आज चाहिँ साथीहरू यस्तो राम्रो दिन भएको छ है। र मैले चाहिँ यहाँ सबै कुसनहरू निकालेर सुकाएको छु नि त, धेरै दिन बादमा घाम लागेको है। ए अन्त यहाँ यता दिँदैछ है, बहिनीले धोइदिन्छ भनेर हो। दिदीले चाहिँ सबै पर्दाहरू निकालिदिँदैछ हो। आज चाहिँ मजाले घाम लागेको छ नि त, यहाँ सबै सुकाएको छु यहाँकोहरू सबै हो।
भिडियो चाहिँ अलिकति लामो हुन्छ होला है साथीहरू।
आज चाहिँ यस्तो राम्रो दिन भएको छ नि त है, घामहरू लागेको छ हो। अनि यहाँ हेर्नु न, सबै सुकाएको छु है। आजको काम चाहिँ हुन्छ, धेरै दिन बादमा घाम लागेर चाहिँ अलिकति दिन उक्लेको छ नि त, सबै सुकाएको छु। हतपत घाम लाग्दैन, घाम लागिसकेपछि चाहिँ यसरी सुकाउनुपर्छ सबै। सुकाइरहेको छु, हेर्नुहोस् न, वेदर राम्रो भएको छ है।
आज चाहिँ दिन एकदमै राम्रो भयो भनेर चाहिँ म चाहिँ यहाँ आफ्नो रुमहरू सनाकसिनिक गर्नु थालेँ है, झारझुर गर्नु थालेँ। माकुराको जालहरू हुन्छ है, झार्दै गर्नु पऱ्यो नि त। बर्खामा फेरि माकुराले पुरा जालहरू लाउँछ नि त, डेली झारे पनि जाल चाहिँ पुरा लाउँछ नि त। त्यही भएर यहाँ म चाहिँ जालहरू झार्दै सनाकसिनिक गर्दैछु, बढार कुरार गरेको है सनाकसिनिक। आज चाहिँ एकदमै राम्रो घाम लाग्यो नि त, घाम लागिरहेको छ, दिनहरू उग्रिरहेको छ है। उग्रेको बेलामा चाहिँ कुसनहरू सबै बाहिर लगेर सुकाइरहेको छु हो। यहाँ म चाहिँ बढार कुरार पनि गर्दै सनाकसिनिक गरेको, यहाँनिर पुछपाछ पनि गर्नु थालेको नि त। अलिअलि पुछपाछ अब घाम लागेको बेलामा त्यही हो, सबैको काम त त्यही हुन्छ, घाम लाग्यो कि सबैको कामै हुन्छ है। खासमा चाहिँ आज हामी आफन्तहरूकोमा जाउँ ल भनेर सल्लाह भएको थियो नि त है। अन्त बिहान छिटो छिटो गरेर खानापिना पकाइसकेको थियो, पकाएर पनि खाइपिई गरिसकेको थियो नि त। जाउँ ल भनेर सबैजना सल्लाह भएको थियो नि त। तर अब घाम लाग्यो, घाम लागेपछि त अब सबैलाई लोभ लागिहाल्छ घाम देखेपछि त है। घाम लागेपछि त फेरि धेरै कामहरू पनि हुन्छ नि त। अन्त त्यही भएर चाहिँ घाम लाग्यो के गर्नु भनेर भन्दा चाहिँ होइन, त्यसो भए आज नजाउँ, अरू बेला जाउँ न भनेर भन्यो नि त सबैले है। त्यही भएर सबैजना आफ्नो आफ्नो काममा लाग्यो। म चाहिँ आफ्नो रुमहरू सफा गर्नु थालेँ। म चाहिँ छिटो छिटो कामहरू गर्नु सक्दिनँ नि त, बिसाउँदै गर्छु है। यहाँ बेडसिटहरू चेन्ज गर्नु थियो, बेडसिटहरू पनि चेन्ज गरिदिइहालेँ है। अरू बेला चाहिँ सानो भदैनीले सघाउँथ्यो नि त, आज चाहिँ एक्लै छु, ऊ चाहिँ कलेज गयो नि त, कलेज जानु थाल्यो है। आज चाहिँ एक्लै छु र चाहिँ म चाहिँ बिस्तारै बिस्तारै गरेको है। यसरी बाहिर पनि यसरी कुसनहरू सुकाइरहेको छु। यो कुसनहरू पनि अब उठाइहाल्नुपर्छ, किनभने पानी पर्नु आँट्यो, आफ्टरनुन पछि त फेरि पानीहरू कस्तो पर्छ नि त। त्यही भएर चाहिँ छिटो छिटो पानीहरू पर्छ भनेर चाहिँ उठाइहालेँ है। उठाएर सबै एकैचोटि यहाँ उठाएर ल्याएर चाहिँ मिलाउँछु नि त, बिस्तारै बिस्तारै मिलाउनु पऱ्यो। अब उठाइरहेको छ भने चाहिँ भिज्दैन नि त, बाहिर फेरि पुरा पानी पस्छ नि त है, छर्के पानीहरू आउँछ। हुस्सु आएकोहरूले गर्दा सबै छिटो छिटो गरेर उठाएन भने चाहिँ भिज्छ भनेर चाहिँ उठाइहालेँ। यहाँ भटाभट मिलाउँदैछु म चाहिँ साथीहरू है। योहरू सबै मिलाइसकेँ सोफाहरू है। अब चाहिँ पर्दा चेन्ज गर्नुपर्छ है। पर्दा पनि निकालिहालेँ यहाँनिर। पर्दा पनि भटाभट चेन्ज गरिदिइहाल्छु। अब छिटो छिटो काम सक्यो भने चाहिँ बिसाउनु पनि पाउँछ है, छिटो पनि हुन्छ नि त। र मैले चाहिँ यहाँ पर्दा पनि फेरिसकेँ साथीहरू। यहाँ अर्को खिड्कीको पर्दा पनि फेर्दैछु। पर्दा फेरिसकेपछि चाहिँ अब अलिअलि कामहरू रहेको छ है, त्योहरू पनि गरिदिइहाल्छु है। यहाँ बाहिर ब्ल्याङ्केटहरू पनि सुकाएको थिएँ नि त, त्यो ब्ल्याङ्केटहरू पनि ल्याएर पट्याइहालेको, सनकसिनक पारिहालेको है। अब यो सबै एकैचोटि गरिहाल्यो भने पनि ढुक्कै हुन्छ साथीहरू। यहाँ सबै सनकसिनक पारेर चाहिँ फेरि बढाल कुढाल गरेँ साथीहरू। मैले चाहिँ बढाल कुढाल गर्दैछु, बाहिरतिर पनि गर्नु पऱ्यो। र यहाँनिर बाहिर लुगा सुकाएकोहरू पनि एक दुईवटा सुकेछ र चाहिँ मैले यहाँ उठाएर हालिदिइहालेँ नि त। यहाँ सनकसिनक पार्नु पऱ्यो है। यहाँ पसिनाहरू छ, यहाँ सनकसिनक पारेर चाहिँ अब मेरो लगभग आजको काम सकिँदैछ साथीहरू है। अब यो टेबल हाल्नुपर्छ अरूभन्दा पनि है। यो टेबललाई पनि म हालिदिइहाल्छु।
बल्ल आजको काम चाहिँ सकेँ साथीहरू, सानाकसिनिक पारिसकेँ है। अब चाहिँ एकछिन बिसाउँछु। अब भनेपछि चाहिँ आजको काम मैले लगभग सबै सकेँ साथीहरू है। हेर्नुहोस् है साथीहरू है। हुन्छ साथीहरू, thank you for watching.